सबैजनालाई नमस्कार। तपाईँले धेरै पार्टहरू हेरिसक्नुभयो होइन, तपाईँले पार्ट 1 देखि पार्ट 19 सम्म हेरिरहनु भएको। आज तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले आज बुझ्नुहुन्छ चाहिँ नेपालको होइन डकुमेन्ट लिइसकेपछि अब तपाईँले जापानमा डकुमेन्ट जम्मा गर्दै हुनुहुन्छ है। अब जापानको जम्मा गर्दै चाहिँ आज त हामी ब्याङ्कको कुरा गर्छौँ है। अब तपाईँले जापानमा आएर ब्याङ्क चाहिँ कतिवटा खोल्नुभयो है। अब ब्याङ्क कतिवटा खोलेर चाहिँ अहिले चाहिँ कतिवटा चलाउँदै हुनुहुन्छ तपाईँले चाहिँ एक ब्याङ्क डिटेल चाहिँ सबै बुझ्यो। यसमा चाहिँ तपाईँको लगभग लगभग 10, 15, 20 पेज चाहिँ तपाईँको ब्याङ्क स्टेटमेन्टहरू छ है। अब ब्याङ्क स्टेटमेन्ट चाहिँ तपाईँले बुझाइसक्नु भइसकेपछि चाहिँ अब यसमा के हेर्छ त, अब यिनीहरूले के हेर्छ, कस्तो गर्छ भन्ने कुरा चाहिँ आज हामी त्यसमा कुरा गर्छौँ है। अनि मैले चाहिँ कसरी बुझाएको थिएँ त्यो पनि अहिले हामी लास्ट टाइम हेर्छौँ होइन। भिडियो लास्ट टाइम हेर्न भने चाहिँ तपाईँले स्टेप स्टेप चाहिँ त्यो देख्नुहुन्छ। र अब तपाईँले चाहिँ अब वकिल लगाए पनि आफैले गरे पनि अब तपाईँलाई केही कन्फ्युज छ है, अब मैले गरेको डकुमेन्टको पिडिएफ चाहियो होइन, पिडिएफ गरेर पठाइदिनु भनेर भन्नुहुन्छ भने हल्का टाइम लाग्छ होइन। अब मैले जे जे बनाएको थिएँ त्यो यसको एक एक प्रति कपी गरेर पठाइदिन त सकिन्छ होइन। तपाईँ टोकियो बस्नुहुन्छ गर्नुहुन्छ भनेपछि मलाई सम्पर्क गर्नु होइन। मलाई सम्पर्क गरिसकेपछि म त तपाईँलाई कसरी के बुझाउनुपर्छ, के के गर्नुपर्छ। अब नेपालमा पनि कस्तो हुन्छ भन्दाखेरि नेपालका सचिवहरूले चाहिँ एकैचोटिमा गर्छन् अथवा उनीहरूलाई एकैचोटिमा थाहा हुँदैन कि के के गर्नुपर्छ, के लेख्नुपर्छ, नेपालीमा लेखेर हुन्छ अथवा जापानिजमै लेख्नुपर्छ, के गर्नुपर्छ भनेर सोचिरहेको थिएँ कि ल फर्मेट पठाइदिनु म त्यसैमा गरिदिन्छु भन्थेँ कि। अब तपाईँलाई पनि त्यस्तो नभन्नु र मैले 3-4 चोटि गरेर नेपालको सचिवले बनिदिएको भनेपछि तपाईँले एकैचोटिमा होस्। अब एकैचोटि हुनाले के गर्ने भनेर भन्दाखेरि चाहिँ अब मैले बनाएको डकुमेन्टले चाहिँ तपाईँको नामहरू चेन्ज गरेर तपाईँ एड्रेसहरू चेन्ज गरेर त्यहाँनिर कपी पेस्ट हान्न भने चाहिँ हुन्छ। अब फेरि यो कपी पेस्ट गर्दाखेरि होम क्यूले थाहा पाउला भन्ने क्वेसन हुन्छ होइन। होम क्यूले थाहा पाउनु, नेपालको डकुमेन्ट नेपाल सरकारले बनाउने डकुमेन्ट सबैको सेम हो है। अब जापानको पनि तपाईँको खाजे समय छ नोजे समय हेर्न भने सबैको सेम हुन्छ, त्यही उसको इन्कम र तपाईँको नाम र एड्रेस फरक हुने हो। अब नेपालमा पनि त्यही हो है। फ्यामिलीहरूको ठाउँ होइन, फ्यामिलीको नाम, उनीहरूको डेट अफ बर्थहरू भए त्यो अब नर्मल क्वेसन भइहाल्यो, एड्रेसहरू उयोहरू फरक हुन्छ। लेख्ने इङ्ग्लिसमा लेख्न पर्ने बनाउनु पर्ने डकुमेन्ट र लेटर प्याडहरू चाहिँ लगभग लगभग सेम हुन्छ। ठाउँ र अब भएको हल्का रिप्लेस गरेर गरिसकेपछि त्यति गाह्रो चाहिँ हुँदैन। यो चाहिँ मैले तपाईँको सजिलोको लागि भनेको है। यो यसमा केही क्वेसनहरू छ केही छ भने चाहिँ मलाई म्यासेज गर्न चाहिँ सक्नुहुन्छ है। अब म्यासेज गर्दाखेरि चाहिँ म पनि आफू खाइसक्नु भएको भएर चाहिँ हल्का टाइम लाग्न सक्छ होइन रिप्लाई गर्नलाई है। सकेसम्म रिप्लाई गर्ने कोसिस गर्छु, अरू खाइसक्नु भएको भएर अर्का काम गर्नुपर्ने भएको भएर चाहिँ हल्का टाइम लाग्न चाहिँ सक्छ है। ल छिट्टै नै रिप्लाई आउँछ भनेर चाहिँ नसोध्नु होला, हल्का टाइम चाहिँ लाग्छ, म रिप्लाई चाहिँ गर्ने कोसिस गर्छु। Thank you. देख्न चाहिँ त्यो ठुलो कुरो भएन। आज चाहिँ हामी चाहिँ ब्याङ्क स्टेटमेन्टलाई चाहिँ कसरी युज गर्ने अथवा तपाईँले जापानको ब्याङ्क चाहिँ कसरी युज गर्ने होइन, तपाईँले कुन कुन बेला बुझाउनु पर्छ अथवा कुन कुन बेला क्लियरेन्स हुन्छ भन्ने कुरा चाहिँ अब धेरै मान्छेसँग जो जिस्साइमा वकिलसँग पनि कुरा गरेको होइन र पासपोर्ट लिइसकेका धेरै मान्छेहरूको उनीहरू चाहिँ कस्तो थियो त उनीहरूको ब्याङ्क स्टेटमेन्टहरू भनेर चाहिँ मैले चुच्चो जिस्साइमा उनीहरूको पासबुक हेरिसकेको र उनीहरूले भनिसकेको आधारमा चाहिँ र मेरो कस्तो थियो भन्नेको आधारमा चाहिँ यो तयार पारेको। यो धेरैको अनुभव चाहिँ बटुलेर बनाएको भिडियो, ताकि भोलि तपाईँहरूलाई पनि सजिलो होस् होइन। हतार गरेर तपाईँको नपाउनुभन्दा चाहिँ एक वर्ष वेट गरेर चाहिँ तपाईँले क्लियर बनाएर गर्दा चाहिँ बेटर होला है। यो भिडियो हेर्दै हुनुहुन्छ भने अब वास्तवमा नेपालीहरू अथवा जो कहिले पनि विदेशीले जापानिज चाहिँ बनाउनु चाहिँ एउटाभन्दा धेरै चुच्चो नै बनाउँछ है। ब्याङ्क अकाउन्ट चाहिँ सबैका दुई तिनवटा हुन्छ। जापानिजहरूको चाहिँ अब मसँगै काम गर्ने जापानिजले चाहिँ के भन्छ भने चाहिँ कुनै पनि मान्छेले एउटा चुच्चो चाहिँ बनाउनु हुन्न होइन, एउटा चुच्चो चाहिँ राख्नुहुन्न। हाम्रो तेन्चोले चाहिँ के भन्छ भन्दाखेरि एउटा चुच्चो गराउनु हुँदैन होइन, जो चुच्चोमा स्यालेरी आउँछ सबै त्यहीबाट चाहिँ काट्नु हुँदैन भनेर भन्थ्यो कि। उसले चाहिँ के गर्छ, उसको कुरा सुनौँ है। उसले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ जस्तै महिनाको 25 तारिक उसको स्यालेरी आयो भने चाहिँ 26 तारिक चाहिँ भइभरिको पैसा चाहिँ अब त्यहीमा सर्टेन अमाउन्ट राखेर जो आफूलाई महिना महिनामा खर्च गर्नुपर्ने हो त्यो पैसा चाहिँ अर्को ब्याङ्क अकाउन्टमा सार्छ अरे है। अर्को ब्याङ्क अकाउन्टमा सार्नुको रिजन भनेको चाहिँ तपाईँको जो काट्छ अथवा रुम भाडादेखि लिएर मोबाइल बिल, बत्ती बिल होइन, जो बिलहरू काट्छ सबै चाहिँ अर्को ब्याङ्कमा राख्ने। अर्को ब्याङ्कमा राखेर सकेपछि तपाईँको जो चाहिने पैसा हो सबै चाहिँ त्यहीबाट काटोस् होइन, त्योभन्दा अरूबाट चाहिँ नकाटोस् र आफूले जति खर्च गर्छु त्यो भएपछि एउटा पैसाको डिटेल पनि आउँछ र के कुनमा कति काटेछ भन्ने चाहिँ आफूलाई थाहा हुन्छ। अनि अर्को कुरा चाहिँ यदि तपाईँले पासबुक हराउनु भयो अथवा ब्याङ्क अकाउन्ट कतै हराउनु भयो भने पनि तपाईँले यहीँनिर चाहिँ ल है अब इचिनिची सेकाजु गर्नलाई गाह्रो चाहिँ हुँदैन, किनकि अब जापानमा पैसा माग्दा ल यस्तो उस्तो आफूसँग पैसा छ भने चाहिँ खाना दिने मान्छे यहाँ कोही छैन र तपाईँको सेकाजु हेर्ने मान्छे, तपाईँले ट्रेन चढाउने मान्छे ऊ चाहिँ केही कोही छैन यहाँ, बाआमा कसैको हुँदैनन्।
होइन। त्यो भएर अझ अझ तोमदाजीलाई माग्दा पनि तोमदाजीलाई पनि मेवाको हुन्छ, आफूसँग पैसा भई भई पैसा नहुँदाखेरि माग्नु र दुःख पाएर माग्नु छुट्टै कुरा हो। आफूसँग भई भई पनि आफ्नो जो कन्ट्रोल गर्ने क्षमता छैन र आफूले जो म्यानेजमेन्ट गर्ने क्षमता छैन, त्यसको कारणले मावरीको मान्छेलाई चाहिँ मेवाको हुनु भएन है। आफूसँग त्यो नलेजको कमी भएर चाहिँ तपाईँले गर्दा तोमदाजीले चाहिँ टाइम वेस्ट भयो होइन, उसलाई पनि मेवाको भयो है। त्यो भएर चाहिँ उसले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ तपाईँको 25 तारिक आयो भने चाहिँ जो मेन ब्याङ्क छ, जो स्यालेरी आउँछ त्यो चाहिँ जति पैसा युज गर्ने पहिला हिसाब गरेर चाहिँ अर्को ब्याङ्कमा सार्ने आदि बचीकुचीको रकम पैसा चाहिँ त्यसैमा राखिराख्ने गर्छ अरे उसले चाहिँ। त्यो भयो भने चाहिँ तपाईँको कुनै ठाउँमा पनि धेरै काट्ला ऊ काट्ला भनेर पनि हिसाब आउने होइन। अब कुनै बेला ब्याङ्क अकाउन्ट हरायो होइन, ब्याङ्क केही भइहाल्यो भने पनि अर्को ब्याङ्क युज गरेर आफ्नो सही चल्ने, हराइसक्यो उसको भने चाहिँ उता कार्डहरू बन्दै गर्छ, उता जो आफूलाई चाहिने कुरा अर्को ब्याङ्कबाट हुँदै गर्छ। किनकि शनिबार आइतबार ब्याङ्क ओपन हुँदैनन्, अनि तपाईँको ब्याङ्कको क्यास कार्ड हरायो भने क्यास कार्ड बनाउन लगभग एक हप्ता जति लाग्छ। त्यो बिचमा त तपाईँ के खाएर बस्नुहुन्छ त होइन। यस्तो किसिमको समस्या नआओस् भनेर चाहिँ तपाईँले मिनिमम पनि दुईवटादेखि माथि चाहिँ कार्ड युज गर्नुपर्छ भनेर चाहिँ मलाई वर्किङ गर्ने बेला पहिल्यै महिनामा भन्दै थियो कि तेन्चोले। यस्तो सुन्ने सुन्ने मैले मसँग काम गर्ने मान्छेलाई चाहिँ मैले यसरी एडभाइस दिएको छु, अब बाँकी गर्ने त तेरो लाइफ तँ गर भनेर भन्दै थियो कि हो। त्यो पनि म यसो उसले भनेको कुरा पनि तपाईँलाई सुरुमै भनिदिउँ न त भनेको कुरो। अब हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको रुम भाडाहरू चाहिँ कसरी तिर्नु भयो भन्ने पनि छ एउटा होइन। रुम भाडा तपाईँले अलरेडी क्रेडिट कार्डबाट पेमेन्ट गर्नु छ, तपाईँ ब्याङ्क कार्डबाट पेमेन्ट गर्नु छ, त्यहाँनिर चाहिँ डिटेल भयो तपाईँको पैसा चाहिँ कहाँ कहाँ चुकाउ भएको छ। जस्तै अब महिनाको तपाईँको 18 मानदेखि 20 मान 19 मान किन नहोस् होइन, पैसा जति आए पनि मतलब भएन कि तपाईँको त्यहाँ कहाँनिर युज भएको होइन, त्यो चाहिँ देखाउन पऱ्यो। अब म चाहिँ कसैसँग छोडेको छैन, मेरो आफ्नो दुःख गरेको पैसा म जे गर्न पनि पाएँ भन्ने होइन कि होइन। त्यो भयो भने चाहिँ त उनीहरूको तपाईँले पैसा कहाँ चुकाउ गर्नुभयो, कहाँनिर युज गर्नुभयो भन्ने थाहा हुँदैन। सकेसम्म एउटा क्रेडिट कार्ड युज गर्दा राम्रो है। अनि क्रेडिट कार्ड युज गर्दाखेरि खाइमन धेरै गर्छु होइन, मलाई त्यस्तो क्रेडिट कार्ड मन पर्दैन भनेर भन्नुहुन्छ भने डेबिट कार्ड युज गर्दा राम्रो। डेबिट कार्ड भने चाहिँ जति बेला तपाईँले खाइमन गर्नुहुन्छ त्यति बेला पैसा काट्छ होइन। त्यो भइसकेपछि म्याक्सिमम् क्रेडिट कार्ड नबोक्ने मान्छेहरू पनि धेरै छन् होइन, नपाएर नबोक्ने मान्छे पनि छन् र पाउँदा पाउँदै नलिने मान्छे पनि छन् होइन। त्यो अब आफ्नो आफ्नो सोचाइ हो, आफ्नो विचार हो, त्यो त हामी त्यतातिर नजाउँ है। हाम्रो महिना महिनाको एक वर्षको हामीले स्टेटमेन्ट बुझाउनु पर्ने हुन्छ है सबै ब्याङ्कको। जस्तै अब मैले बुझाउँदाखेरि मैले तिनवटा ब्याङ्क बुझाएको थिएँ होइन, तिनवटा ब्याङ्कको सबैको एक वर्षको स्टेटमेन्ट चाहिँ सबै क्लियर गरेको बुझाउनुपर्छ होइन। अनि तपाईँ चारवटा पाँचवटा अकाउन्ट छ भनेपछि तपाईँले युज गर्नु होइन, युज नगरेको अकाउन्ट चाहिँ खाइया गर्दैन है। युज नगरेको अकाउन्ट चाहिँ क्यान्सल गर्नु बन्द गर्नु भने चाहिँ तपाईँले बुझाउनु पर्दैन। अनि त्यो बुझाउनु नपरिसकेपछि चाहिँ तपाईँको पहिला के थियो कस्तो छ भनेर त्यति खोजी खोजी हेर्दैन। यदि तपाईँसँग छ अहिले अकाउन्ट छ भने चाहिँ चलाएको भए पनि नभएको पनि देऊ भन्छ है। मलाई चाहिँ मान्छे चाहिँ पनि तैँले यो चलाएछ चलाएनस्, त्यो थियो कि थिएन भनेर सोधिरहेको थियो है। त्यो भएर चाहिँ तपाईँले जे युज गर्नु भएको छैन त्यो खानके छैन कि तपाईँले त्यो ब्याङ्कको अकाउन्ट मत्यहरू गर्नुभयो भने चाहिँ सबै हामीले लेख्नु पनि पर्छ होइन। अस्ति मैले भनेको थिएँ सेके गाइयो तोकरोम पनि लेख्नुपर्छ एउटा, तपाईँसँग जति चौकिन भए पनि नभए पनि जेरो भए पनि इची भए इचिएन भए पनि लेख भनेर भन्दै थियो मलाई है। अब त्यो हुने भएको भएर चाहिँ तपाईँले जतिवटा ब्याङ्क अकाउन्ट मत्यहरू हुनुभयो त्यो सबै लेख्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ यदि तपाईँले नचलाएको ब्याङ्क अकाउन्ट तिनवटाभन्दा त कति तिनवटा काम गऱ्यो भने तिनवटाभन्दा त धेरै युज हुँदैन है। अब तिनवटा काम गर्ने मान्छे त कमै हुन्छन्, मैले जस्ट इक्जाम्पल। अब तिनवटाभन्दा धेरै अकाउन्ट पनि हुन्छन् कि मान्छेसँग, धेरै अकाउन्ट भएको मान्छेहरू पनि छन्। त्यो भयो भने चाहिँ तपाईँले यसले के गरिरह कहाँ युज गरिरह भन्ने थाहा हुने भएको भएर चाहिँ तिनवटा जति गर्नु, अरू बाँकी चाहिँ मेरो एडभाइस चाहिँ बाँकी चाहिँ खाइया गरेर तिनवटाको यसो स्टेटमेन्ट एक वर्षको निकालेर दिँदा हुन्छ है। अब त्यहाँनिर चाहिँ तपाईँको सासी ओसाई भनेर आयो भने चाहिँ धेरै क्वेसनहरू गर्नु रहेछ कि है। एकजना साथीको सासी ओसाई भन्ने आएको थियो, सासी ओसाई आउँदा बित्तिकै चाहिँ तपाईँले कहाँनिर सासी ओसाई गरेर केमा तैँले तिरेनस् र सासी ओसाई भनेको के हो भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँले कुनै पनि ठाउँमा है नेन किन होस् जे किन होस् होइन होकेन्ड्रे हो, तपाईँले कुनै पनि गभर्मेन्टको पैसा तिर्नुपर्ने छ तर तिर्नु भएको छैन भने चाहिँ उनले के पैसा किन सासी ओसाई गर्छ कि त्यो भनेको तपाईँको चाहिँ तपाईँले नचाहँदा नचाहँदा पनि उनीहरूले चाहिँ तपाईँको सम्पत्तिलाई चाहिँ उनीहरूले रोक्का गरिदिएर अथवा उनीहरूले चाहिँ तपाईँको ब्याङ्कबाट अटोमेटिक डिडक्ट गरिदिन्छ। त्यो भयो भने चाहिँ त्यसको चाहिँ एक्सप्लेन चाहिँ धेरै गर्नुपर्ने हुन्छ। यदि तपाईँले आएका बिलहरू चाहिँ च्यान्तो मन्दैनको तिर्नु भएको छ होइन, त्यहाँनिर चाहिँ बिलसम्म कुनै प्रब्लम छैन केही छैन भनेपछि तपाईँले त्यस्तो गाह्रो हुँदैन। र खाइमन गर्दा पनि क्रेडिट कार्ड युज गरेर गर्नु, तपाईँले कहाँनिर कति खाइमन गर्नु भने त क्रेडिट कार्डमा मात्र थाहा हुन्छ, कार्डबाट यति उति भन्ने हुँदैन है। अहिले त देन्ची केस आएको छ, पे गर्दा पनि भयो, एयु पे गर्दा पनि भयो होइन, अनि डी बाह्रै गर्दा पनि भयो होइन, जे गर्दा पनि तपाईँले चाहिँ महिनामा कति युज गर्नुहुन्छ भने चाहिँ त्यहीँबाट तपाईँको देन्ची मानीबाट पनि थाहा हुन्छ, यसले यो दिनमा यति चार्ज गर्यो यति खायो भन्ने थाहा हुन्छ है। तपाईँले अब यति नै पैसाको यति रुपियाँ किन्नुभयो भन्ने पनि थाहा हुनु भएन कि होइन। जस्तै अब यहाँ यस्तो उस्तो भन्ने थाहै हुनुपर्छ भन्ने छैन कि, तर पनि तपाईँको आएको स्यालेरी चाहिँ कहाँनिर युज भयो, यसले कसरी चुकाउ गरे भन्ने चाहिँ थाहा चाहिँ हुनुपर्छ। किनकि यिनीहरूले त्यो हेर्ने भनेको चाहिँ तपाईँ कस्तो मान्छे हो, के हो, अब पहिला तपाईँसँग पैसा के छ, कति थियो, तपाईँको ब्याङ्क अकाउन्टमा कति हुन्छ, त्यो हुन्छ, त्योसँग खानकै छैन कि तपाईँ चाहिँ कसरी सेइकाचु चलाउनुहुन्छ, तपाईँको मेन्टालिटी कस्तो छ, तपाईँको सेइकाचुको जोक्यो कस्तो छ, तपाईँसँग कति पैसाले पुग्छ पुग्दैन भन्ने चाहिँ हुन्छ। अब यो मान्छेहरूको के हुन्छ भन्दाखेरि जापानिज भइसकेपछि जापान गभर्मेन्टले चाहिँ तपाईँले जस्तो भए पनि नर्मल किसिम अथवा मिनिमम पनि सेइकाचुको हस्यो गर्नुपर्ने हुन्छ होइन। यदि तपाईँ जापानिज भइसक्नुभयो, अब तपाईँले जति पैसाले काम गर्दा पनि पैसाले पुगेन, भोलिका दिनमा तपाईँले काम गर्न छोड्नु भने त तपाईँको पैसाले त तपाईँलाई महिनामा त पुग्दैन। अब त्यति बेला कसले हेर्नुपर्छ भने जापान सरकारले हेर्छ। अनि घाटाको व्यापार चाहिँ जापानले गर्दैन फेरि है। अब तपाईँलाई पाल्नु छ, उल्टै उल्टै तपाईँलाई पैसा दिएर त कसले पाल्छ त अनि यत्रो जनसङ्ख्या हुँदा हुँदा यति राम्रा राम्रा विदेशीहरू छन्, यति दुःख गरेर मेहनती विदेशी हुँदा हुँदा चाहिँ तपाईँ जस्तो यो पैसा खर्च गर्ने, अब आफूले काम गरेको पैसा पनि नपुग्ने मान्छेले चाहिँ कसरी राखौँ भने चाहिँ यस्तो हुन्छ है सिन्सानिनको भनेर चाहिँ मलाई एकजनाले भनेको थियो है। त्योलाई चाहिँ म तपाईँलाई सिकाइदिएँ, मैले बुझेको कुरा चाहिँ तपाईँलाई भनिदिएको। अब त्यो भएर चाहिँ हामीले अब अरू अरू बेला के गर्छौँ कसो गर्छौँ त्योनिर मन्दै भएन कि तपाईँले चाहिँ जो हामीले किखा सिन्चे गर्न खोज्नु भएको त्यो टाइमको एक वर्षलाई चाहिँ तपाईँले राम्रोसँग कसैलाई फुरिकम गर्दा पनि अब मिलाएर गर्ने होइन, धेरै नगर्ने, मिलाएर गर्ने, गर्न त गर्ने नहुने चाहिँ होइन। त्यो चाहिँ तपाईँले एक्सप्लेन गर्न सक्नु पऱ्यो। नेपालबाट पैसा पठाउँदाखेरि पनि तपाईँले कति पैसा पठाउनु भयो, के का लागि पठाउनु पऱ्यो भनेर चाहिँ एक्सप्लेन गर्नु पऱ्यो। होइन भने चाहिँ तपाईँले एक वर्षसम्म पैसा नपठाएर अर्को वर्षतिर पठाउँदा पनि हुन्छ है, मेरो एडभाइस मान्नुहुन्छ नि। किनकि त्यसले त्यहाँ सिचुमन गऱ्यो भने, एउटा सिचुमन गऱ्यो भने त्यसको टुङ्गोसम्म पुग्छ, के गरिस्, कहिले लेस, कति बजे लेस, किन पठाइस् यहाँ त्यहाँ के को लागि भनेर त्यो तान्तोसाले कुरा गऱ्यो भने खोताल खोतुल पारेर यतिकिन झुटो लायो भने पनि फर्काइ फर्काइ यसले बिर्सेर अर्को कुरा बोल्छ कि होइन, यसले झुट बोले हो कि भनेर सुरुमा सोध्छ एकचोटि, एकचोटि फेरि घर आउने बेला सोध्छ, अनि अर्कोचोटि फोन गरेर सोध्छ, उसले पनि अझ त्योलाई कस्तो कस्तो लाग्यो भने चाहिँ फोन गरेर सोध्छ है। अब त्यो भएर चाहिँ तपाईँले चाहिँ एक्ज्याक्टली एक वर्षको इन्टरभलमा बुझाउनु पर्ने जो तपाईँको ट्रान्जेक्सन हुन्छ त्यो चाहिँ तपाईँले एउटा क्लियर क्या, उसले हेर्दा पनि चटक हेर्दा पनि कुनै सिचुमन नगरोस् होइन। अनि राम्रोसँग त्यो ट्रान्जेक्सन भयो भने चाहिँ त्यो एक वर्षभन्दा धेरै चाहिँ माग्दैन उसले पनि। अनि त्यसपछि एक वर्षमा चाहिँ तपाईँले त्यति केही नगर्दा पनि केही हुँदैन। अनि अर्को चाहिँ हाम्रो यो जो हामीले 2019-20 तिर कोरोनाको लोन ल्याएको थियौँ, कोरोनाको लोन पनि तपाईँले ब्याङ्कबाटै डिडक्ट गर्ने चाहिँ गर्नुपर्छ, नत्र तपाईँले अहिलेसम्म पेमेन्ट गरिस् कि गरेनस्, गरेको रिसिदहरू ल्याएर यदि तपाईँले लिनुभएको थियो भने चाहिँ लिएको थियो अथवा थिएन त्यो पनि लेख्नुपर्ने हुन्छ होइन। यदि तपाईँले लिएको थियो भने चाहिँ लोन लिनु अथवा कोहीसँग लोन लिनु, पैसा सापट लिनु त्यो वारीको त चाहिँ होइन। तपाईँले चाहिँ खाएपछि चाहिँ च्यान्तो गर्नु पऱ्यो क्या। जस्तै अब कि खान टेकिने हिंसाइ चाहिँ हुनुपर्छ। जस्तै अब मैले कोरोनाको लोन ल्याएर महिनाको 3500 अथवा 4000को दरले तिर्छु भनेपछि एक दुई महिना नतिर्ने, एक दुई महिना तिर्छु, त्यस्तो चाहिँ हुनु भएन होइन। जो हामीले पैसा लिन्छौँ त्यो चाहिँ हामीले कन्टिन्यू तिरेको चाहिँ तपाईँको ब्याङ्कको स्टेटमेन्टमा चाहिँ देखिनु पऱ्यो। यदि तपाईँको ब्याङ्कको स्टेटमेन्ट देखिया छैन, तपाईँले कम्पनीबारे गर्नुभएको छ भने चाहिँ त्यो कम्पनीको रिसिप्ट पनि बुझा भनेर भन्छ है। मलाई सोधिरहेको थियो तैँले तिरिस् कि तिरेनस्, कहाँ तिरिस्, कुन ब्याङ्कबाट काटेछ, के छ भनेर सोधिरहेको थियो। यदि तैँले काटेको छैनस् भने रसिद पनि ल्याएर आइज है भनेर भनेको थियो। अनि मैले यो ब्याङ्कबाट काटेको छ, ल फलाना फलाना ब्याङ्कमा हेर त भनेर भनिसकेपछि त्यसले हेऱ्यो, अनि हेरिसकेपछि ल ए हो छ भनेर भनिरहेको थियो। त्यो भएर चाहिँ तपाईँको कोरोनाको लोन लिनुभयो कि त एकैचोटि सुरुमै पेमेन्ट गरिदिनु टन्टा साफ होइन, पेमेन्ट गर्न गाह्रो हुन्छ भनेपछि तपाईँले यो कम्युनिटीबाट तिर्दाखेरि चाहिँ पछि रसिद फोटोकपी गरेर बुझाउनु पर्ने हुन्छ। त्यो झन्झट गर्नुभन्दा चाहिँ ब्याङ्कबाट सेटलमेन्ट गर्नु हो भने चाहिँ हजुरलाई पनि आनन्द हुन्छ है। अब हामी चाहिँ ब्याङ्कमा के कसरी मैले चुकाउ गरेको थिएँ एक वर्षसम्म सरसर्ती होइन। अब त्यो हितोको चुकाइ खाता हुन्छ होइन, मान्छे अनुसार फरक फरक पनि हुन्छ। कसैको स्यालेरी 20 मान हुन्छ भनेपछि कसैको 15 मान हुन्छ भनेपछि कसैको 30 मान 40 मान हुन्छ, कसैको परिवार 5-6 जना भयो भने त्यही अनुसार खर्च हुन्छ होइन। सबैको एउटै हुनुपर्छ, सेम हो भनेर त भनेको होइन कि मैले पनि होइन। अब एकजना मान्छे हुँदाखेरि यस्तो भएको हो भने दुईजना भयो भने जस्तै अब मानव म एकजना हुँदाखेरि 5 मान खर्च भएको थियो भनेपछि तपाईँ दुईजना हुनुहुन्छ, तपाईँको छोराछोरी हुन्छन्, 10 मान 15 मान चाहिँ स्वाभाविक हो होइन। अब तपाईँ यसरी बुझ्नु पऱ्यो कि तपाईँ सिन्साइन अथवा तपाईँ सेकेन्ड पर्सन हुँदाखेरि चाहिँ तपाईँले कसैको ब्याङ्क अकाउन्टमा यसरी महिनाको यति खर्च हुँदाखेरि चाहिँ तपाईँलाई स्वाभाविक लाग्छ कि अस्वाभाविक लाग्छ भने चाहिँ तपाईँ आफै नर्मल केटीकेटी होइन होइन। तपाईँले चाहिँ यसरी विचार गर्दाखेरि तपाईँ नर्मल होइन, एउटा तपाईँ आफ्नो भिजा भन्दा पनि अर्काको आफ्नो मान्छेको भिजा भन्दाखेरि चाहिँ हामी कुनै चिलियो कुरातिर डुब्किहाल्छौँ, यो त ठिक छ भन्नेतिर लाग्छौँ। तपाईँ स्वतन्त्र भएर सोच्नु त यो चाहिँ ठिक हो अथवा बेठिक हो भने चाहिँ तपाईँलाई आफैलाई थाहा हुन्छ क्या। अब महिनाको जापान हो होइन, नर्मल 7 मान 8 मान रुम भाडा चाहिन्छ, मोबाइलको 1 मान आउँछ, देनकी 1 मान होइन, ग्यास खाना होइन, छोराछोरी फ्यामिली हुँदाखेरि चाहिँ कति खर्च हुन्छ भन्दाखेरि 20-25 मान हुन्छ, बुढाबुढीले गरेर 30 मान 35 मान कमाउँछ भनेपछि यो ठुलो कुरो भएन हो। त्यो चाहिँ तपाईँले चाहिँ ब्याङ्कको स्टेटमेन्टमा चाहिँ देखिनु पऱ्यो है। अब म एकजना हुँदाखेरि चाहिँ कस्तो देखिया थियो के देखिया थियो भने चाहिँ अब चाहिँ मेरो स्टेटमेन्ट हेरौँ है। तपाईँले अब त्यस्तै मेरै हुनुपर्छ, मैले चाहिँ के गरेको थिएँ भनेर देखाइदिन्छु होइन। तपाईँले चाहिँ मेरै गर्नुहोस्, यस्तो गर्नुपर्छ भनेको चाहिँ होइन है, त्यतातिर गलत मिनिङ चाहिँ नलाउनु होला है। मैले चाहिँ यसरी गरेको थिएँ है भनेर चाहिँ म देखाउँछु। ल अब यहाँनिर हेरौँ है, यो प्राइभेसीले गर्दाखेरि चाहिँ त मैले अकाउन्ट नम्बरहरू सबहरू चाहिँ यहाँ नदेखिने गराएको छु है। जस्ट स्याम्पलको लागि भनेर तपाईँले स्याम्पल पेपर हेर्नु, मैले 3वटा अकाउन्ट बनाएको बुझाएको थिएँ है। अब 3वटामा चाहिँ के के थियो कस्तो थियो भनेर चाहिँ तपाईँले पनि यस्तै बुझाउनु पर्ने हुन्छ होइन। अब यो बुझाउनु पर्ने बेला चाहिँ कस्तो हुन्छ भनेर भन्नुहुन्छ भन्दाखेरि तपाईँसँग अहिले पासबुक छ भने चाहिँ पासबुकबाट तपाईँ फोटोकपी गर्दा पनि भयो है। अब तपाईँले अनलाइनबाट गर्नुहुन्छ भने चाहिँ तपाईँको अनलाइनमा चाहिँ तपाईँको के के आउनुपर्छ भनेर भन्नुहुन्छ भने चाहिँ यो ब्याङ्कको नाम चाहिँ यो ब्याङ्कको फाइलमा आइहाल्छ है। अनि कुन कोजा हो, कोजा बाङ्गो होइन, अनि त्यसपछि कोजा बाङ्गो र तपाईँको नाम होइन, तपाईँको डिटेल चाहिँ फुल आउनु पऱ्यो। जस्तै एसएमबिसीमा हेर्दाखेरि चाहिँ तपाईँको नाम, कोजा बाङ्गो होइन, अनि कहिलेदेखि कहिलेसम्मको हो होइन, कुन कुन तोरिएकी चाहिने हो है, त्यो सबै चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ। है ब्याङ्कको नाम चाहिँ अलि उसकै पिडिएफ फाइलमा आउँछ। अब तपाईँले अनलाइनबाट गर्दाखेरि चाहिँ एउटा बेटर भनेको चाहिँ है तपाईँको पासबुकमा इची इची तपाईँले प्रिन्ट गर्नुपर्छ भने अनलाइनमा गर्दाखेरि चाहिँ A4 साइजमा चाहिँ राम्रोसँग प्रिन्ट आउँछ, त्यसैले लगाएर A4 साइजमा चाहिँ पिडिएफ गरेर पठाइदिन्छ है, त्यो उ गर्ने। अनि त्यसैलाई चाहिँ हामीले पिडिएफ गरेर चाहिँ फोटोकपी गर्ने। अब यसलाई चाहिँ हामीले चाहिँ खास त वास्तवमा चाहिँ यो जस्ट स्याम्पलको रूपमा हेर्नु होला है, चौकिन यति नै चाहिन्छ यो नै हो भनेर चाहिँ होइन है। एउटामा चाहिँ मेरो लगभग लगभग 20 मान जति थियो, त्यो साथीसँग मागेर यसो राखिदिरहेको थिएँ है। पहिला नि अब एक दिन मागेर त्यही दिन राख्नु हो भने चाहिँ थाहा हुन्छ है, अब कहिलेदेखि यो त्यही राख्नको लागि बनाएको रहेछ भन्ने पनि हुन्छ होइन। त्यो भएर यदि तपाईँले कहिले एप्लाई गर्न भनेछ यो याको गर्नु हो भने चाहिँ यो याको गर्ने बेला चाहिँ तपाईँले जस्तै अब यो याको गर्नुहुन्छ यो यो डेटमा बुझाउने भन्ने अथवा यो योमा शोधन गर्न जाने यो याको गर्नुहुन्छ। तपाईँले नर्मल नर्मल चाहिँ के के चाहिन्छ के कस्तो हुन्छ भनेर चाहिँ त युट्युबतिर पनि हेर्नु होला अथवा मेरो भिडियो देखेर पनि तपाईँलाई थाहा हुन्छ। अब त्यसपछि चाहिँ तपाईँले यो याक गर्नुहुन्छ, यो याक गरिसकेपछि चाहिँ तपाईँले अब त्यो यो दिन आइज त्यो दिन आइज भनेर भन्छ, यो ल्याएर आइज भन्नु छ भने चाहिँ अब जापानिज पासपोर्ट एप्लाई गर्नु पऱ्यो भन्ने विचार भयो भने चाहिँ ब्याङ्कमा यसो साथीहरूसँग मागेर यसो हालिदिनु होला कि अलिअलि। अब नेपालीको सबै त्यही त हो, अब घरमा पठाउनु पर्छ गर्नुपर्छ, कोहीसँग पो कोसँग पो पैसा हुन्छ र अनि ल्याएर राखिराख्नु हो। अब सबै त्यही तपाईँको अब जस्तै यस्तै गरेर मैले चाहिँ के गरेको थिएँ भनेर भन्नुहुन्छ भन्दाखेरि म थोरै यहाँनिर एक्सप्लेन गर्छु है। मैले के गरेको थिएँ भन्दाखेरि चाहिँ सबै अखारो योनि चाहिँ अब जस्तै उसको लागि काटेको थियो होइन, ग्यासको काटेको थियो, ग्यास कार्ड त कहिलेकाहीँ चाहिने बेला निकाल्ने हो होइन, पानीको पनि त्यहीँबाट काट्ने गरेर आएको थिएँ भनेपछि तपाईँले केही चाहियो भने चाहिँ त्यहीँबाट काट्ने होइन, जस्तै मोबाइलको बिलहरू पनि त्यही गरेर काट्ने होइन, यस्तै गरेर अब तपाईँको कहिले कार्डबाट त थोरै थोरै काट्ने होइन। अनि विशेष गरेर एयुको देन्सी खेसाइ हुन्छ नि तपाईँको, जस्तै पेपे भयो होइन, एयु पे दिबारै हुन्छ नि, यिनीहरू चलाएर ब्याङ्क अकाउन्टसम्म लिङ्क गरेको थिएँ। खाइमनोहरू चाहिँ प्रायः चाहिँ मैले ऊबाट गर्थेँ कार्ड खेसाइ, तपाईँको क्युआर कोड अहिले तपाईँको कम्युनिटीतिर जताकतै हुन्छ, क्युआर कोड चाहिँ ब्याङ्क अकाउन्टसँग कनेक्ट गर्नु भने त्यहीँबाट चार्ज गर्ने, जे चाहिन्छ त्यहीँबाट टुई टुई खाने, ब्याङ्क अकाउन्टबाट अटोमेटिक पैसा काट्थ्यो है। मैले चाहिँ यसरी यसरी बुझाएको थिएँ है, सबैले यही गर्नु भन्दैन। रुमबाट रुमको काट्ने है, रुममा ब्याङ्क अकाउन्टहरू जस्तै अब पानी बत्ती ग्यास बिजुली होइन, रुममा के के काट्छ त्यो चाहिँ ब्याङ्कमा हिकी ओतसी कोजा हिकी तोसी होइन, प्लस आफ्नो खाइमोनो पनि तपाईँको ऊबाट होइन एयु पे भन्ने एप्स छ, त्यो एप्समा तपाईँको ब्याङ्क अकाउन्टहरू कनेक्ट गर्नु हो भने चाहिँ त्योबाट चाहिँ तपाईँले काट्ने भयो भने चाहिँ यहाँनिर चाहिँ कुन महिना कति खर्च गर के गर भन्ने इच्छियनको पनि हिसाब किताब देखिन्छ। अनि अर्को छ तपाईँको यो डेबिट कार्ड होइन। अब डेबिट कार्डको लागि चाहिँ तपाईँको क्रेडिट कार्ड चाहिँ अब सब कतैले बोक्छन् कतैले बोक्दैनन् है, अब ए सबैले बोक्छन् भन्ने पनि छैन है। अब credit card debit card चाहिँ सबैले पाइन्छ, क्रेडिट कार्ड चाहिँ सबैले बोक्छन् भन्ने छैन है। क्रेडिट कार्ड नबोके पनि डेबिट कार्ड भन्ने चाहिँ सबैले पाउने कुरा हो। डेबिट कार्डबाट पनि तपाईँले यदि यही पे गर्न वा त तपाईँ त्यो मेन्दोक्साइ हुन्छ, मलाई आउँदैन सबैलाई आउँछ भने चाहिँ आउने मान्छे त ठिक छ राइट छ होइन, आउने मान्छे आउँदैन भने पनि उहाँहरूले चाहिँ डेबिट कार्डबाट चाहिँ खाइमन गर्न हो भने चाहिँ यस्तै गरेर किरोको बस्छ क्या यो है। त्यो भएर चाहिँ अब यहाँ चक्को जाप सक्को जाप होइन तपाईँको अब कहाँ कहाँबाट डोङ्की सङ्की लेखेको छ है, यसरी चाहिँ तपाईँको किरोकोमा चाहिँ बस्नु पऱ्यो। यसरी चाहिँ ओखानेको चुकाइ खाता थाहा हुन्छ।
यो चाहिँ युएफजेको भयो, एसएमबिसी भयो, युचोको चाहिँ युचो डाइरेक्ट भन्ने हुन्छ अनलाइनबाट गर्नलाई है। अनलाइनबाट गर्दाखेरि तपाईँको पासवर्ड चाहिँ बिर्सिनु भएन है। यो सबभन्दा सजिलो चाहिँ तपाईँको यसको एसएमबिसीको चाहिँ उतिखेरै भएको थियो है। त्यो एसएमबिसीको युएफजेको चाहिँ तपाईँको हल्का 1-2 दिन लाग्छ, अनि यो जेपीको चाहिँ 1 महिना लाग्छ है। जेपीको तपाईँको युचो डाइरेक्ट चलाउनु भएको छैन होइन, तपाईँको मादोगुचीमा गएर गर्ने हो अथवा जेपीको उसमा गएर गर्नु हो भने चाहिँ 1 महिना अगाडि गएर मोसिकम गर्नुपर्ने हुन्छ। 1 महिना अगाडि गरेन भने चाहिँ जेपीले चाहिँ लास्टै टाइम लगाइदिन्छ। त्यो भएर चाहिँ युचो डाइरेक्ट गर्नलाई यदि तपाईँलाई आएन भने चाहिँ मादोगुचीमा गएर 1100 रुपियाँ दिने गरिदिन्छ होइन। एक महिनालाई एक महिनामा घर पठाइदिन्छ, अनि एक महिनासम्म त हेरेको हेरेको हुन्छ मान्छे है। त्यो भएर चाहिँ अब सुरु सुरुमा गएर मोसकम गरिसकेपछि एक महिनामा जे होस् डकुमेन्ट जम्मा हुँदै गर्छ। त्यो भएर चाहिँ तपाईँ यदि अब एक दिन हामी चाहिँ यो सिक्छौँ कि एसएमबिसी भित्रबाट कसरी लगइन गरेर पिडिएफ निकाल्ने गर्ने भन्ने चाहिँ म सिकाउँछु। त्यो अब कुनै दिन सिकाउला टाइम भएको बेला है। आज चाहिँ सरसर्ती यसरी हेर्नु, तपाईँको केही गर्नु पर्दैन, गुगलमा जानु होइन, एसएमबिसी ब्याङ्क भनेर हान्नु हो भने चाहिँ यहाँनिर लगइन गर्नु हो भने चाहिँ देखाउँछ कि। त्यो अलि ठुलो मन्दाइ पनि भएन है, त्यो हल्का टाइम लाग्छ। आज चाहिँ त्यति टाइमको ऊ नभएको भएर चाहिँ यहाँनिर यसरी हेरौँ। यो पिडिएफ गरेर तपाईँले यसरी पिडिएफ गर्नु भएर चाहिँ यसलाई चाहिँ दुई दुई प्रति एउटा फुकुन र एउटा दाइ मैले अस्ति भनेको थिएँ जुन डकुमेन्ट हामीले बुझाए पनि दुई दुई प्रति बुझाउनु पर्ने हुन्छ। त्यो भएर चाहिँ तपाईँले यसरी तपाईँले तिन आफूसँग भएका ब्याङ्कहरू सबै यसरी बुझाउनु होला है। यो सबै स्टेटमेन्ट निकालेर पिडिएफ गरेर तपाईँको ब्याङ्कहरूको कुन ब्याङ्क हो र आफ्नो नामहरू सबै क्लियर भएर बुझिने तरिकाले यहाँनिर चाहिँ सर र यसरी यहाँनिर क्लियर गराएर लेखेर कुन कुन एक वर्षको बुझाउँदादेखिको एक वर्षको बुझाउनु पर्ने हुन्छ है। अब आफूसँग के छ कस्तो छ होइन, जे हुन्छ पैसाको त्यति तपाईँसँग चौकिन कति छ के छ भन्ने यहाँनिर चाहिँ तपाईँको यो त जेरो हुनु भएन यतातिर होइन। महिनाभरि काम गरेर लास्टमा अर्को महिनाको स्यालेरी आउँदासम्म जेरो छ भनेपछि तपाईँले पनि अब हेर्दाखेरि कसरी सैका चाहिँ गरे होला, यसले कसरी सैका चाहिँ तारिरो होला भन्ने चाहिँ फुसिङ कान चाहिँ हुनु भएन क्या तपाईँलाई। नत्र तपाईँको यति पैसा उति पैसा भन्ने नै छैन। तपाईँको अब काम गर्नु छ, काम नगरेपछि अब जापान बस्नु छैन, काम गरे काम गरिसकेपछि अब चौकिन हुने नहुने चाहिँ त्यस्तो ऊ चाहिँ होइन। अब तपाईँको यहाँबाट चाहिँ तपाईँको थाहा हुन्छ कि तपाईँले कसरी पैसाको चुकाइ खाता गर्नुहुन्छ के गर्नुहुन्छ। अब तपाईँले यतिकिन डाउट भयो ऊ भयो भने चाहिँ तपाईँले मेन सूचीमा यो कहाँ गरिस् के गरिस् कसो गरिस् सब सोध्छ कि। अब म मेन सूचीमा मलाई के के सोधेको थियो त अब नेक्स्ट पार्टमा आउँछ, त्यति बेला चाहिँ तपाईँ मेन सूचीमा मैले के भनेको थिएँ कसो गरेको थिएँ, अब हजुरले कसरी उत्तर दिने, तपाईँले के सोध्छ त भन्ने चाहिँ हामी मेन सूचीको चाहिँ नेक्स्ट टाइम कुरा गर्छौँ है। आज चाहिँ हामीले हेरेको थियौँ ब्याङ्कको स्टेटमेन्ट चाहिँ कसो गरेको थिएँ, कसरी बुझाउने भन्ने चाहिँ आज हामीले चाहिँ ब्याङ्क स्टेटको बारेको कुरा गऱ्यौँ है। अब चाहिँ अब नेक्स्ट टाइममा चाहिँ हामीले चाहिँ अब मेन सूचीमा के सोध्छ कसो गर्छ, अनि अर्को हाम्रो दोकिसो छ, दोकिसोमा के भन्ने कसो गर्ने है भन्ने चाहिँ हेर्छौँ। आज चाहिँ हामीले हेऱ्यौँ ब्याङ्क स्टेटमेन्ट है। आजलाई यति गरौँ, thank you.